हेलो, एउटा कुरा तपाईहरुलाई भन्नु गइरहेको छु, कस्तो लाग्छ हैन, मलाई चाहिँ लागेको कुरा चाहिँ मैले भनिहाल्ने, बाँकी राख्दिनँ हैन, भनिहाल्छु। अब अरूलाई असर परे परोस् नपरे नपरोस् हैन, त्यो चाहिँ आफैले ख्याल गर्नु होला। असर परेन पऱ्यो भनेर ख्याल गर्नु होला, परेन परेन भनेर ख्याल गर्नु होला। यो धरतीमा यो मान्छेको रूप लिएर हिँड्ने कसैको काम रहेन जस्तो मैले यसो विचार गरेको। सबै मैमत्ता हुने हैन, आफू मात्रै ठुलो, अब के अरे घमण्ड, अनि सबै सानो होस्, आफू मात्रै उच्च हुने, माथि हुने, र अन्त के अब सर्वश्रेष्ठ हुने, अगाडि बढ्ने, अनि आफू मात्रै खाने, टन्न खाने, भुँडी पल्टाउने, अनि यस आराम चाहिने, अनि अरू चाहिँ अब जो चाहिँ मरोस् कि बाँचोस् मतलब छैन। र अन्तखेरि टन्न पैसा होस् आफूसँग हैन, सुन चाँदी टन्न होस्, अन्तखेरि आनन्दसितले बस्नु पाइयोस् हैन, अनि आफूलाई एकदम आनन्द, अरू मुलाको त मतलबै छैन। अनि यस्तो खालको सोच भएको, कुबुद्धि भएको मान्छेहरू यदि धरतीमा चाहिँ उत्पत्ति भएर चाहिँ यसरी हिँडेपछि यो संसारभरिको मान्छेको सोचै त्यही खालको छ। मैले सबै चेक गरेको, कुनै एक मिस्टेक छैन मैले बोलेको है, मैले सोचेको एक मिस्टेक। आफू मात्रै हुने, आफूलाई मात्रै टन्न चाहिने हैन, आफूले चाहिँ टन्न खाने, सम्पत्ति टन्न हुनुपर्ने, यस आराम हुनुपर्ने, अरू मुलाको त मतलबै छैन। त्यही खालको सोच मात्रै सबैको। त्यस्ता सोच भएपछि कहिले हुन्छ? यो धरतीमा काम छैन, कुनै मुलाको काम छैन। मैले यसरी विचार गरेको सबै त्यही खालको छ, आफ्नो लागि मात्रै गर्ने, अरूको लागि त मतलब छैन। आफूलाई चाहिँ टन्न भएर चाहिँ आफू चाहिँ खुसी हाँस्नु पायो भने अरू मलाई त रोस मरोस् मतलब छैन। त्यस्तो खालको मान्छेहरू सब देखेँ मैले यो धरतीमा, सबको चेक गरेको, यसो विचार गर्दा सबै त्यो चेकिङमा चाहिँ मेरो चेकिङमा पर्दा सबै त्यो खालको सोच भएको छ। त्यो कुनै मलाई काम पुग्दैन है त, नरिसाउनु होला नि फेरि त्यसो भन्नु भन्दा म त सिद्ध कुरो जस्तो देखेँ त्यस्तै भनिदिने नि फेरि है त। ल त।